नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौँ। छलफलका लागि आज सुनसरीका एमाले सांसद कृष्ण कुमार राईलाई आमन्त्रण गरेका छौँ। कृष्ण कुमार राईसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6बाट सुनिरहनु भएको छ। हामीले आज सुनसरी क्षेत्र नम्बर 1 का एमाले सांसद कृष्ण कुमार राईलाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ सांसद कृष्ण कुमार राई, उहाँलाई स्वागत गरौँ। मान्यज्यू।
हजुर, धन्यवाद।
हजुर मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
ल, धन्यवाद तपाईँलाई।
हजुर मान्यज्यू, अब विशेष गरी संविधान जारीपछि मुलुकमा देखिएको समस्या र सँगै छिमेकी मुलुक भारतले नेपालप्रति देखाइदिएको व्यवहार, देखाएको व्यवहार, यी सबै सहँदै, यी सबै बेहोर्दै अहिले प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा हुनुहुन्छ। अब चाहिँ संविधानले गति लिन्छ, मुलुकले पनि अलि सुविस्ता पाउँछ भन्ने लाग्दैछ कि अरू केही सोच्दै हुनुहुन्छ?
अब सबै नेपालीले सोचे जस्तै हामीले अब केही राहत सुविधा सहज हुनुपर्ने हो, तर पनि के अरे कतिपय कुराहरू के अरे सुल्झिसक्दाखेरि पनि यो सीमाङ्कनको विवादले लिएर मधेस केन्द्रित दलहरूले अहिले पनि अलिकति खिचलो गरिरहेछन्। त मधेस केन्द्रित साथीहरूले के बुझेको छैन भनेदेखि नेपाल भनेको मधेस मात्रै हो भन्ने कुरो बुझिरहेछ। जो कि नेपाल भनेको मेचीदेखि महाकाली, तराईदेखि के अरे हिमालसम्म यस चौहद्दीभित्र बसेका विभिन्न जात, धर्म, संस्कृति, भाषा क्षेत्रका मान्छेहरू छन्। ती सबैको निम्ति सीमाङ्कन र संविधानले तपाईँको सम्बोधन गर्न सक्नुपर्छ। यदि कुनै एउटा पक्षलाई मात्र सम्बोधन गर्यो भने हिजो जस्तै संविधान एकलकाँटे हुन्छ। त्यसकारण हिजो जुन जुन कुराहरूमा असन्तोष व्यक्त गरेका थिए मान्छेहरूले, फेरि ती असन्तोष अर्को कुराबाट निस्किन सक्छ। त्यसले गर्दाखेरि सबै नेपालीहरूलाई चित्त बुझ्ने खालको संविधान भनेको त अब बनाउन सकियो भने राम्रो हो, तर योभन्दा राम्रो बनाउन सकिँदैन अहिले। त्यसकारण अझै पनि हामीले भावी पुस्ताको निम्ति, भावी पिँढीको निम्ति केही संशोधनहरू परिवर्तन गर्नु पर्यो भने परिवर्तन गर्न सक्ने ठाउँ पनि छ। त्यस हिसाबले अब त जीवनको सहज हुनुपर्ने हो।
मान्यज्यू, अब यहाँले सीमाङ्कनको कुरा उठाउनुभयो, तपाईँकै आफ्नै जिल्ला निकै विवादमा छ। मधेसी मोर्चाले मोरङ, झापा, सुनसरीको कुरा उठाइराखेका छन्। पूर्वमा यी जिल्लाहरू पहाडसँग जोडिनु हुँदैन, मधेसमै रहनुपर्छ भनिराखेका छन्। अनि
अब यही त मधेसमा रहेका साथीहरूले, खास गरेर नेतृत्वमा बसेका साथीहरूले गल्ती गरिरहेछन्। नेपाल भनेको त मधेस मात्र होइन त, हिमाल पनि हो, पहाड पनि हो। त्यसले गर्दा ती सबै मान्छेहरूको चित्त बुझ्नु पर्यो नि। र तपाईँ मधेस, सुनसरी, मोरङ, झापाको मान्छेहरूको कुरा गर्नुहुन्छ भने उनीहरू वास्तवमा अहिलेको प्रदेशको निर्माणमा सन्तुष्ट छन्। तर मधेसको नाममा नवलपरासीमा बस्ने मान्छेले सुनसरीको विषयमा बोल्दाखेरि, झापाको विषयमा बोल्दाखेरि अचम्म लाग्ने कुरो नि। मधेस सुनसरीकै मान्छेले बोले भने, झापाकै मान्छेले बोले भने, के अरे मोरङकै मान्छेले बोले भनेदेखि एउटा कुरो बुझ्न सकिएको हुन्थ्यो। तर उनीहरूले तपाईँको चित्त बुझाएको छैन। अब तपाईँको झापाको मान्छे उहाँ तपाईँको के अरे मधेस मात्रै प्रदेश बनाएर लमतन्न परेको प्रदेश बनाउन तयार छैनन्। तर नवलपरासीको मान्छेहरू, जनकपुरको मान्छेहरू कुरा गर्छन्। यसले गर्दाखेरि अब तीका मान्छेहरू चाहिँ कोही पनि तयार छैनन्। म त त्यही क्षेत्रको मान्छे हेर्नुहोस्, त्यही क्षेत्रका मान्छेहरूले मलाई फोन गरिरहेछन् र उनीहरू कुनै पनि हालतमा नेपालको भौगोलिक अवस्था जस्तो छ त्यही अनुरूपको प्रदेशको निर्माण हुनुपर्छ भन्ने पक्षमै छन् मान्छेहरू। र तर यो नेतृत्व बसेका मान्छेहरूले आफ्नो निहित स्वार्थको निम्ति नेताहरू जो छन् मधेसको नाममा नेतृत्व गरेका छन्, उनीहरूले भोलि आफूले कसरी चुनाव जित्न सकिन्छ, कसरी राज्य सत्तामा आफ्नो पहुँचलाई अलिकति बलियो बनाउन सकिन्छ, त्यो हिसाबले नेतृत्वमा बसेका मान्छेहरूको स्वार्थ पुरा गर्नको निम्ति सम्पूर्ण मधेसलाई तपाईँको मात्र बेग्लै प्रदेश बनाउनु पर्ने कुरा गरिरहेछन्। त्यो नितान्त तपाईँको नेपालको भौगोलिक अवस्थाले दिँदैन।
त्यसकारण नेपालको भूगोलमा थरीथरीका मान्छेहरू छौँ, थरीथरीको भूगोल छ। ती सबै मान्छेहरूलाई चित्त बुझ्ने खालको प्रदेशको कुरा गर्नुपर्ने एउटा नेपालीले
मान्यज्यू, अहिले बनाइएका प्रदेशहरू नेपालको भौगोलिक अवस्थालाई हेरेर नेपालको भूबनोट अनुसार बनाइएका छन् हो?
होइन। कोसिस त नेपालको भूगोल अनुसार नै बनाउने कोसिस गरेको, तर पनि केही मधेस केन्द्रीय साथीहरूले साह्रै जोड गरेर उनीहरूको पनि चित्त बुझाउँ भनेर केही कुराहरूमा उनीहरूको पनि केही कुराहरू राखिएको छ। जस्तो अहिले सबै नेपालीको चित्त सबै बुझ्दैन। हेर्नुहोस्, हामी तपाईँ 125 भाषा जातिका मान्छे छौँ, 123 भाषा भाषी बोल्ने मान्छेहरू छौँ, विभिन्न सबै नेपाली मेरै कुराको 12 टक्का हुनुपर्छ भन्यो भनेदेखि त हुँदैन। त्यसकारण सबैको कुराहरू केही परेका छन्, सबैका सबै कुराहरू नपरेको हुन सक्छन्। तर मेरो कुरो परेन भनेर मैले विद्रोह गरिहाल्नु हुँदैन। मेरा पनि अलिकति कुरा परेका छन्, अरूको पनि अलिकति कुरा परेका छन् र हामी नेपालीहरू सबैले मिलेर यसरी नै बस्नुपर्छ भन्ने चेत हुनुपर्ने हो। त्यसो गर्दाखेरि अहिले भन्दा राम्रो हुन सकेको छैन, योभन्दा पछि राम्रो होला, बिस्तारै संशोधन गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ।
तर अब तपाईँले यसो भनिरहँदा तपाईँकै जिल्लामा संविधान च्यातिएको, संविधान जलाइएको छ। अनि
खै अब यो संविधान जलाउने च्यात्ने भनेको चाहिँ कस्तो छ नि, 100 जना मान्छेमा 4 जना एउटा कुनामा बसेर च्यात्ने बेग्लै कुरो हो, तर 96 जना मान्छेले त त्यसको तपाईँको त्योसँग असहमति जनाइराखेको हुन्छन्। तर त्यो कहिले कहिले के हुन्छ भने बहुमत धेरै मान्छेहरूले चाहिँ विद्रोह गरिहाल्दैनन्, असहमति राख्छन्, ठिकै छ प्रजातन्त्र भन्छन्, 4 जना मान्छेले आफ्नो उद्दण्डता पनि त्यहाँ देखाइराखेको हुन्छन्। तर त्यस्तो त्यो मेरो जिल्लामा त्यस्तो किसिमको खुलेआम
तर नि मान्यज्यू, संविधानलाई देशको मुटु भनेर व्याख्या पनि गर्ने गरिन्छ अथवा संविधानको अपमान गर्नु भनेको देशको अपमान गर्नु हो भन्ने गरिन्छ। चारजना मान्छेले सिङ्गो देशमाथि धावा बोल्छन् भने हामीसँग त्यस्ता मान्छेलाई तह लगाउने कुनै कानुन, कुनै उपाय रहेनछ, होइन?
उपाय र कानुन त छ, तर यो अहिलेसम्म मुलुक सङ्क्रमण कालबाट उठ्न सकेको छैन। यसो मैले हेर्दैछु कि मैले ठाउँ ठाउँमा देखेँ, अल्प त्यो विरोधी स्वर चाहिँ हामी चाँडै सुन्छौँ, तर बहुमतवाला स्वर चाहिँ सुन्दैनौँ, किनभने उनीहरू चुप लाएर बसिरहेको छन्। तर यसलाई अलिकति बन्द ठेगान लगाउनु पर्ने राज्यले हो। राज्यले तपाईँको अलिकति आफ्नो तपाईँको त्यो पुरा ल प्रजातन्त्र हो छोडिदिउँ त भन्ने प्रकार। फेरि हामी सानो देश, सानो देशमा
प्रजातन्त्रमा अपराध गर्न पनि छुट रहेछ, होइन?
होइन, सानो देशमा के हुँदो रहेछ भने नि 4 जना मान्छेले या अहिले भन्नुहोस् न के अरे मानवाधिकारको नाममा प्रजातन्त्रको नाममा हल्ला गर्छ अमेरिकामा, तर हामी सानो देश छौँ, हामी हल्ला गर्न सक्दैनौँ। तर के भनेदेखि हामीले त्यस कारण कहिले कहिले बाध्य भएर आफूलाई गलत काम गए पनि हामीले सहनु पर्ने यो अवस्था सायद सङ्क्रमण काल पनि केही हो। हामी योभन्दा माथि उठ्न सकेका छैनौँ र बिस्तारै बिस्तारै यो संविधानको कारण भएपछि यस्ता किसिमका उद्दण्ड क्रियाकलापहरूलाई नियन्त्रण हुँदै
मान्यज्यू, तपाईँकै राजनीतिक जीवनकालमा यो स्थितिभन्दा माथि उठ्न सकिएला कि नसकिएला त त्यसो भने?
अब हामीले आशा त गर्नुपर्छ। हेर्नुहोस्, योभन्दा माथि उठ्न सकिन्छ, माथि उठ्नै सकिँदैन भनेर निराश हुनु त हुँदैन। त्यसकारण हामीले कोसिस गर्नुपर्छ, आशा पनि गर्नुपर्छ र गर्दै लानु पनि पर्छ।
तर अहिलेको व्यवहार जुन ढङ्गको छ, यही व्यवहारले तपाईँको सपना कति साकार हुने हो?
यो व्यवहार सुन्नुहोस् न, अब हाम्रो देशमा के छ भने हाम्रो आफ्नै बुतामा उफ्रिरहेको छैनौँ हामी। हाम्रो देशमा तपाईँको चित्त नबुझ्ने कुरा धेरै छन्। त्यसो भन्नुहुन्छ भन्दाखेरि एउटा कुरा मान्यो, मलाई नै के मैले बनाएको संविधानमा कति कुरा चित्त बुझाएको छैन, जस्तो मैले भनेकै कुरा सबै परेको छैन, तर पनि म मात्रै त नेपाली होइन नि।
मान्यज्यू, यहाँनिर जस्तो यहाँले भन्नु भने हामी आफ्नै बुताले उफ्रिएका छैनौँ भन्नुभयो, यो भनेको चाहिँ संविधान पनि तपाईँहरूको बलले बनाएको होइन, आन्दोलन पनि आन्दोलनकारीको बलका कारण, आन्दोलनकारीका शक्तिका कारण आन्दोलन चर्किएको होइन। संविधान निर्माण गर्न पनि कसैले बल दिनु पर्यो, आन्दोलन गर्न पनि कसैले साथ दिनु पर्यो हो।
हेर्नुहोस्, यसपालि भन्नुहुन्छ भने नेपालको इतिहासमा सायद नेपालीहरूले आफैले कुनै बाहिरी हस्तक्षेप बेगर बनाएको भनेको यही संविधान हो। र यसै कारणले गर्दाखेरि हाम्रो सानो देशमा बाहिरी स्वार्थहरू पनि गाँसेका हुन्छन्। कति मान्छेले नेपालीहरूले शुद्ध मनले गरेको आन्दोलनलाई आफ्नो बाहिरी स्वार्थ सिद्ध गर्नको निम्ति त्यो आन्दोलनलाई बोकेको पनि हुन्छन्। त हामी नेपालीले ती झुकिन्छौँ, हाम्रो आफ्नो लक्ष्य चाहिँ पुरा नहुँदा नहुँदै पनि बाहिरी स्वार्थ पुरा हुँदाखेरि कोही कोहीले आन्दोलन रोकिने गरेको पनि छ। त्यसकारण नेपालमा कति कुराहरू चित्त नबुझ्दा पनि बाहिरी स्वार्थ धेरै हाबी हो भनेदेखि त्यो स्वार्थले बोकेर त्यो आन्दोलनलाई ठुलो पनि बनाइन्छ। त्यसले गर्दाखेरि अहिले देखिएको आन्दोलन चाहे नेपालीहरूले आफ्नो बलबुतामा गरिरहेका छन्। नेपालीहरूले आफ्नो बलबुतामा गर्ने भनेदेखि नेपालीहरूलाई नै जगाउन सक्नुपर्छ। नेपालीहरूको समस्या के हो? झुटा कुरा गरेर, नचाहिने कुरा गरेर जनतालाई बर्गलाएर नेतृत्व नेताहरूले आफ्नो स्वार्थ मात्र सिद्ध गर्ने र विदेशीको स्वार्थ मात्र सिद्ध गर्ने काम गरिरहेको हुँदैनन्। त्यसले गर्दाखेरि हामीहरू आफैले यसपालि बाहिर शक्तिको हस्तक्षेप बेगर हामीले जो संविधान निर्माण गऱ्यौँ त्यसलाई हामीले थाम्न सकिरहेको छैन अहिलेसम्म। त बाहिर शक्तिको स्वार्थलाई साथ दिइरहेछन् केही नेपालीहरूले। सबभन्दा विडम्बनाको कुरा त यही भइरहेछ।
भनेको अब यो देशीय शक्तिको जित कि बाहिरीय शक्तिको जित भन्ने कुरा पो आउँछ कि क्या हो?
अब यो तपाईँको त्यसकारण त म के अरे अब यो म अलिक के अरे पदविहीन मान्छे, मैले संविधान सभामा एउटा कुरा के उठाएको थिएँ भनेदेखि हामीले अब बनाउने संविधानमा कमसेकम यो देशको, अब मैले त राष्ट्रियता भन्थेँ हेर्नुहोस्, तर अहिले मेरो पार्टीले नेपालमा एउटै मात्र राष्ट्रियता छ, विभिन्न राष्ट्रियता छैन भन्छन्। तर यो छलफल हुन बाँकी नै छ, छलफलको क्रममा छ। तर विभिन्न जात जाति भएको ठाउँमा सबै जात जातिहरूलाई सम्बोधन गरेर हामीले लान सक्यौँ भने हामी बलियो हुन्छौँ र बाह्य शक्तिको पनि प्रतिकार गर्न सक्छौँ। तर कहीँ न कहीँ हामीले त्रुटि गरेका छौँ। हामीले अलिकति सबैलाई सम्बोधन राम्रो गर्न नसके पनि होला र त्यसैलाई टेकेर बाहिर शक्तिले आफ्नो स्वार्थ पूर्ति गर्ने के काम पनि गरेको होलान्। त्यसले गर्दाखेरि अलिकति यहाँ खैला बैला भएको जस्तो देखिन्छ हेर्नुहोस्। नत्र भनेदेखि हामीले अलिकति आन्तरिक शक्तिहरूलाई, आन्तरिक जातिहरूलाई, विभिन्न आन्तरिक क्षेत्र, विभिन्न हाम्रो अन्तर्विरोध छ, यसलाई समाधान गरेर लग्यौँ भने हामी आन्तरिकले मजबुत हुन्थ्यौँ, बलियो हुन्थ्यौँ र बाह्य शक्तिलाई हामी प्रतिकार गर्न सक्थ्यौँ। तर त्यो अवस्था अहिलेसम्म सिर्जना भएको छैन।
मान्यज्यू, अब संविधान जारीपछि मुलुक आर्थिक क्रान्तितिर उन्मुख हुनेछ, मुलुकमा विकासको मूल फुट्नेछ, यी अनेक ढङ्गका आश्वासनहरू दलहरूले बाँड्थे। अब संविधान जारीपछि पनि तपाईँ भर्खर भन्दै हुनुहुन्छ मुलुक सङ्क्रमणकालीन अवस्थामा छ, यो सङ्क्रमणका कारण यस्तो भइरहेछ भन्दै हुनुहुन्छ। यो अब मुलुकले विकासको गति लिनका लागि अझै कति लामो समय सङ्क्रमण झेल्नु पर्ला?
होइन, अब हामी वास्तवमा भन्नुहुन्छ भने आर्थिक प्रगतिले हामीले तिरै जानुपर्ने हो, आर्थिक क्रान्ति गर्नुपर्ने हो। अब हाम्रो एक प्रकारले राजनीतिक तपाईँको आन्दोलन सकियो भने पनि हुन्छ, राजनीतिक तपाईँको कुरा विवादहरू सकियो भने पनि हुन्छ। जनता सार्वभौम छन्, जनताको सम्पूर्ण शक्ति निहित छ। तर पनि अझै पनि त्यो तपाईँको ढङढङ्गी हामीले छोडिसकेका छैन। हामी अझै पनि तपाईँको हामीले बनाएको संविधानलाई कार्यान्वयन गरेर नेपालमा एउटा शान्त स्थायित्व र शान्ति हामीले ल्याउन सक्यौँ भने हामी आफ्नो सम्पूर्ण शक्ति आर्थिक प्रगतितिर लगाउन सक्छौँ र हाम्रो आवश्यकता पनि त्यो हो। तर पनि अझै हामी नेपालीहरूमा अलिकति के तपाईँको मिलेर बस्न सकिरहेका छैनौँ हामी। र आशा गरौँ यो संविधानको कार्यान्वयन राम्रोसँग हुन्छ, राम्रोसँग होस् र यसमा सबैले बल पुऱ्याउँ। यो संविधानको कार्यान्वयन राम्रोसँग भइसकेपछि हाम्रा चित्त बुझ्ने नबुझ्ने कुराहरू छन्, ती कुराहरू बिस्तारै हामी मिलाउँदै ल्याउँदा समाधान गर्दै। तर हाम्रो सबैको गन्तव्य चाहिँ अब के हुन्छ, आर्थिक प्रगति हुनुपर्छ, आर्थिक क्रान्ति हुनुपर्छ। त्यहाँतिर हामी गयौँ भनेदेखि त्यो आर्थिक समृद्धि प्राप्त गर्न पनि ठुलो कुरो होइन हामीलाई।
हजुर, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर,
हजुर भन्नुहोस् त।
नमस्कार अतिथिज्यू, म गङ्गा प्रसाद शर्मा नेपाली।
हजुर,
हजुरको धेरै कुरा सुनियो। संविधान निर्माणका 10 वर्षको अभ्यास, प्रवृत्ति, पात्र तिनको माग हेर्दा नेपाल कमजोर पार्न यसको स्रोत र साधन कसैलाई सुम्पने नै हो। यस्तो अवस्थामा भारतले गराइदिएको 12 बुँदेको एजेन्डा खारेजको विकल्प छैन। तपाईँको धारणा के छ बताउनु?
मैले अलिक तपाईँको कुरै राम्रो बुझिनँ।
उहाँले नेपाल भारत सम्बन्धको कुरा गर्नुभयो, अझै पनि दृष्टिकोण राम्रो छैन, यसमा तपाईँ के भन्दै हुनुहुन्छ, के बुझ्दै हुनुहुन्छ भन्नुहुन्छ?
ए, एउटा कुरो त हामीले के बुझ्नुपर्छ भने नि, हामीले जतिसुकै कुरा गरे पनि भारत हाम्रो एउटा छिमेकी हो, हामीले त्यो बुझ्नुपर्छ। र भारत छिमेकी भएको कारणले भारतको आफ्नो स्वार्थ हुन्छ र नेपालको आफ्नो स्वार्थ हुन्छ। यो राष्ट्रिय स्वार्थ चाहिँ फरक फरक हुन्छ। त्यसकारण भारत एउटा ठुलो प्रजातान्त्रिक देश हुँदा हुँदै पनि आज नेपालमा प्रजातान्त्रिक तपाईँको पद्धतिबाट प्रजातान्त्रिक ढङ्गले गरिएको निर्माण गरिएको संविधानमा पनि उसले पूर्ण समर्थन जनाउन सकेको छैन। किनभनेदेखि एक थरी नेपालीले यसलाई विरोध गरिरहेछन् र त्यसैमा टेकेर भारतले पनि आफ्नो राष्ट्रिय स्वार्थ पुरा गर्न निम्ति त्यसरी उचालिराखेको जस्तो हामीले देखाएका छौँ। त्यस कारणले गर्दाखेरि हामीहरूले सबभन्दा पहिला त के हो भनेदेखि यो हाम्रो अघि मैले भने हाम्रो नेपालीहरूको बिचमै तपाईँको भएका मतभेदहरू समाधान गरेर हामीले बाह्य शक्तिलाई प्रतिकार गर्न सक्नुपर्छ।
र यो गराउन सकेन भनेदेखि हाम्रो कमजोरीमा अरूले खेल्छन्।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म पृथ्वीराज श्रेष्ठबाट।
हजुर भन्नुहोस्।
अब प्रथम प्रश्न त यही रह्यो कि विदेशी चलखेल भनेको के संविधान पनि भारतीय वा अमेरिकी, यो स्पष्ट पार्नु। त्यो सँगै राजा चोर बन्यो होइन, राणा चोर बन्यो। तर राणा र राजाको बेलाका प्रधानमन्त्रीले पनि देशको लागि सर कटायो होइन। तर आज यो परिवर्तन प्रजातन्त्र गणतन्त्रको नाममा त चाहिने सर झुकाउने प्रधानमन्त्री भयो र विदेश भ्रमणमा भारतीय भ्रमण प्रधानमन्त्री हुनेको चाहिने आन्तरिक गर्वको कुरा के हो र नाका खोलिदियो भन्दै प्रधानमन्त्रीको भारत भ्रमण गर्वको कुरा हो वा नेपालीको लागि राजको कुरा, स्पष्ट पारिदिनु होला।
हजुर, जवाब दिनु होला।
धन्यवाद।
अब यो तपाईँको अब हामी भारतसँग झुक्यौँ भन्ने कुरो त होइन, तर भारतसँग मिल्नुपर्छ भन्ने कुरो चाहिँ हो। किनभने अघि मैले भने हाम्रो छिमेकी हो भारत, र छिमेकीलाई बदल्न सकिँदैन। र छिमेकीसँग तपाईँको एउटा राष्ट्रले अर्को राष्ट्रसँग गर्नुपर्ने व्यवहार गर्नुपर्छ हामीले। र हिजो हाम्रो अलिकति केही तिता सम्बन्धहरू भए भारतसँग हाम्रा केही कारणले गर्दाखेरि, अब त्यो सम्बन्धलाई अलिकति हिजोकै स्तरमा हिजोकै तपाईँको तहमा पुर्याउन कोसिस गर्नुपर्ने हो। र त्यसको हामी पुरै झुकिएर हामी त्यहाँ गइरहेका छैनौँ। हामीले हिजो हाम्रो बिग्रेको सम्बन्धलाई हामीले अलिकति के अरे सपार्न खोजेको। र अर्को कुरो हामीले भारतलाई पनि हामीले गर्न खोजेको के हो, नेपालीहरूले प्रजातान्त्रिक ढङ्गले बनाएको जुन संविधान छ त्यो संविधानमा कहाँनिर नेपालीहरूलाई अन्याय भएको छ त्यो भारतलाई बुझाउनु पनि हो। यसले गर्दाखेरि भारतसँग पुरै झुक्दैछौँ हामी, झुकेर गएको। र प्रधानमन्त्री तपाईँको जो भारतमा जाँदै हुनुहुन्छ त्यो चाहिँ पुरा भारतले जे भन्छ त्यही गर्छु भन्न गएको चाहिँ होइन।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो सर, नमस्कार।
हजुर भन्नुहोस् त।
म धापेसीबाट शान्ति श्रेष्ठ।
भन्नुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्कार नमस्कार।
अब हजुरको जुन संसदबाट हामीले उसलाई जय जयकार गरेका थियौँ, त्यही संसद संविधान बन्दा 4 महिना डायरिया भयो मोदीजीलाई, होइन?
हजुर,
अब फेरि हाम्रो प्रधानमन्त्री उहाँ जानुभएको छ, राजकीय सम्मान पाउनु भएको छ। अब 45 मिनटको निकै गोप्य वार्तापछि 7 बुँदे सहमति भयो। त्यो 7 बुँदे सहमतिको फल अब पाक्न भ्याउँछ कि भ्याउँदैन, त्यो पाक्ने रिमोट चाहिँ मोदीकै हातमा हुन्छ। तर हामी यत्रो जम्बुटोली जाँदा पनि किन हामी तेरो देशमा आउनुको कारण यो कारण आएको हो, यो कुरा तैँले हस्तक्षेप गर्न पाउँदैन भने एक बुँदा हामी नेपालीले किन थप्न सकेन हाम्रा नेताज्यूले, त्यही भन्न चाहन्छु सर।
हजुर, जवाफ दिनु होला।
अब त्यो उहाँ गएर सात बुँदा के के समझ्यो त्यो त मैले थाहा पाएको छैन। हेर्नुहोस् त एउटा कुरो के भनेदेखि हाम्रो भारतसँग अलिकति सम्बन्ध तितो भएको चाहिँ हो हिजो, अघि नै मैले भने। त्यसकारण हाम्रो पहिलो उद्देश्य अस्ति प्रधानमन्त्रीजीले पनि संसदमा भाषण गर्नुभयो, पहिलो लक्ष्य भनेको भारतसँग हिजो बिग्रिएको सम्बन्धलाई अलिकति सपार्ने एक नम्बर। दोस्रो नम्बर नेपालीहरूले बनाएको संविधानमा कहाँनिर त्रुटि छ, के कमजोरी छ, हामी नेपालीहरूको निम्ति बनाएको संविधान नेपालीहरू केही नेपालीहरू चित्त बुझाउँदैन। जस्तो मैले पनि केही कुरामा चित्त बुझाएको छुइनँ, तर पनि मैले के अरे सबै नेपालीहरूको केही कुरा परेको छ भनेर मेरो पनि केही कुरा परेको छ र मैले चित्त बुझाएको छु। र दोस्रो नम्बर हिजो तपाईँको हामीले भारत र नेपालको बिचमा भएका विभिन्न कालखण्डमा भएका सन्धि सम्झौताहरू छन्, तिनीहरूको कार्यान्वयन भइरहेको छैन, त्यसलाई अलिकति झकझकाउनु पनि हो अहिलेको उद्देश्य। त त्यसकारण हाम्रा दुई तिनवटा उद्देश्य हुन्। र अब हाम्रो नेपालको तपाईँको भारतमा के के सम्झौता सात बुँदा भयो, के के भएको छ त्यो कुरामा त मलाई विस्तृत जानकारी नभएको हुनाले म त्यति भन्न सक्दिनँ। तर एउटा कुरो के भनेदेखि हामी नेपालीहरूले अहिले जुन प्रधानमन्त्रीको भारतमा भिजिट भइरहेछ, नेपालीहरूको शिर झुक्ने कुनै पनि काम कुरो हुँदैन, हुनु हुँदैन, र भयो भने तब हामीले विरोध गर्नुपर्छ।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म विष्णु चौलागाई कुमारीघालबाट।
भन्नुहोस् त।
सांसदज्यू नमस्कार।
नमस्कार हजुर।
हाम्रो देशको प्रधानमन्त्रीले भारतमा ठुलो सम्मान त पाउनुभयो, अनि हाम्रो प्रधानमन्त्रीको भनाइ चाहिँ अब नेपाल र भारत बीचको जुन कटुता थियो त्यो चाहिँ समाप्त भयो भनेर प्रधानमन्त्रीले दिल्लीमा घोषणा गर्नुभयो। त्यही ठाउँमा त्यही नजिकै बस्नुभएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उही हिजोकै कुरो दोहोऱ्याउनु भएको छ। अनि त्यसकै आडमा हिजो फेरि हाम्रो आन्दोलनरत हाम्रा यहाँका नेताहरूले यो सरकारको रवैया यस्तै रह्यो भने हामी फेरि पनि आन्दोलन गर्छौँ, नाकाबन्दी गर्छौँ भनिरहेछन्। यो अवस्थामा यो संविधान कसरी कार्यान्वयन गर्नुहुन्छ? नेपालीलाई फेरि पनि मुक्त कसरी गर्नुहुन्छ? जवाफ पाउँ।
हजुर, जवाफ दिनु होला मान्यज्यू।
होइन, अब एउटा कुरो मैले अघि नै भने, अब सबै कुरो करिब करिब मिलाएको छ। हेर्नुहोस्, अघि नै मैले सीमाङ्कनको कुरोमा चाहिँ केही कुरा मिलाएको छैन। जस्तो दुई प्रदेश मधेस मात्रै पहाड गाँसिनु हुँदा मिसिनु हुँदैन भन्ने एक थरी साथीहरू छन्। त्यस्तै हामीले सोलुदेखि दार्चुलासम्म के अरे शेर्पा प्रदेश गठन गऱ्यौँ बनायौँ भने के हुन्छ? त्यस कारण नेपालको भूगोल अनुसार हामी सबै नेपाली कुरा गर्दाखेरि नेपालको भूगोल अनुसार गर्नुपर्छ। र म नेपाली भएर म अमेरिकाको स्वार्थ कुरा गरेँ भने मिल्दैन, म नेपाली भएर चाइनिज चिनिया स्वार्थ कुरा गरेर मिल्दैन। त्यस कारण तर हामीले उनीहरूको स्वार्थ, हाम्रो कारणले उनीहरूको स्वार्थमा आघात पुगेको छ कि छैन त्यो पनि हामीले विचार गर्नुपर्छ। र सबभन्दा हाम्रो आफ्नो राष्ट्रिय स्वार्थलाई जहिले पनि हामीले सर्वोपरि स्थान दिनुपर्दछ। र त्यसरी अगाडि बढ्दाखेरि अब हामीलाई हुँदैन, मैले भनेकै मान्नुपर्छ भनेर कसैले भन्छ भने त अब विवाद पनि सक्छ। हेर्नुहोस्, विवाद भयो भनेदेखि तपाईँको हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ, तर हामीले हाम्रो सम्प्रभुता, सार्वभौमिकता र हाम्रो स्वतन्त्रता जोगाउनुको निम्ति हामीले कोसिस गर्नुपर्छ।
मान्यज्यू, अब झापा, मोरङ, सुनसरीको यो सीमाङ्कन विवादमा मधेसी मोर्चाले भनेको जस्तो गरेर छिनोफानो नै हुने भयो भने के हुन्छ?
अब मधेसी मोर्चाले यो मधेस मात्र होइन नि त नेपाल भनेको,
होइन, तर फेरि पनि त्यही ढङ्गले उनीहरूले खोजेको ढङ्गबाट सीमाङ्कन भयो, पूर्वका 3 जिल्ला मधेसमा गाभिए।
त्यो भयो भने अब के भन्छ भने त्यो नेपाली जनताले भोलि त्यसलाई कसरी लिन्छन्? एक नम्बर जस्तो मलाई भन्नुहुन्छ भने मलाई व्यक्तिगत रूपमा मेरो जिल्लाका थुप्रै हिजो सम्पूर्ण म के अरे सुनसरी जिल्लाबाट पनि चुनिएको मान्छे, तर अहिले एक नम्बर क्षेत्रबाट चुनिएको, त त्यहाँका विभिन्न क्षेत्रका साथीहरूले मलाई के भन्छन् भने हामी चाहिँ अहिले जहाँ छौँ त्यही ठिक छ है, अर्को ठाउँ जाँदैन। त्यस कारण जनता यहाँ म के दिएको छु, जनताको स्वार्थ र नेताहरूको स्वार्थ बेग्लै बेग्लै छ। अब मधेसी मोर्चा भनेको त तपाईँको सुनसरीमा तपाईँको कुरा गर्नुहुन्छ भने तपाईँको 6वटा क्षेत्रमा दुईवटा जित्नु, उपेन्द्रजी र विजय घनसारले है, त्यो पनि कसरी जित्नुभयो त्यो त्यसको छलफल बेग्लै होला। तर के छ भने त्यहाँका जनताको अभिमत त छैन नि, त्यहाँको जनताको मन्जुरी त छैन नि। अब मधेस यहाँ सरकारले चाहिँ मधेसको नाममा नेतृत्व गरेका मान्छेहरूलाई नै सबै मधेसको ठेका लिन्छन् भन्दै लिएर बोल्छन् र त्यसरी हामीले मन्जुरी गर्छौँ भने त्यो नेपाली जनताले भोलि कसरी हेर्लान्, त्यो हामीले उनीहरूकै आधारमा बोल्नुपर्छ, उनीहरूकै आधारमा सोच्नुपर्छ। त्यस कारण नेपाली जनताले त्यसलाई सहन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा।
भन्नुहोस्।
सभासदज्यू नमस्कार।
नमस्कार नमस्कार।
अब हाम्रो देशमा इन्डियाले नाकाबन्दी गर्यो, फेरि उही नै झुक्नु जानुभयो। के हामीलाई यो जनतालाई यो देशको लागि दैनिक उपभोक्ताको लागि आफ्नै देशमा खोजी नगर्ने के उहाँ गएर सदा दिन हामीले पुरो होला त? हामीले हाम्रो देशमा यत्रो सम्पत्तिको भण्डार।
हजुर, जवाफ दिनुहोस् मान्यज्यू।
होइन, एउटा कुरो हामीले सबैभन्दा दिमागबाट के कुरा निकाल्नुपर्छ भने हामीले इन्डियामा जानुको मतलब हामी झुकेको छैन है। हाम्रो केही कुराहरू जस्तो के भनेदेखि इन्डिया एउटा राष्ट्र हो, नेपाल पनि राष्ट्र हो, दुई राष्ट्रको बिचमा केही कुराहरू खटपट भएको हुनाले ती कुराहरूलाई समाधान गर्नु पनि हो एउटा उद्देश्य। अर्को कुरो हामीले हिजो गरेको काममा केही इन्डियाले अलिकति बुझेको छैन कि भनेर बुझाउने पनि हो। त्यसकारण हामीले बिल्कुलै झुक्नु गएको चाहिँ होइन एउटा कुरो। दोस्रो कुरो, एउटा गल्ती चाहिँ हामीले के गर्यौँ भने हिजोदेखि हामीले स्वीकार गर्नुपर्छ, हामी इन्डियामा ज्यादै निर्भर भएर गयौँ, यो चाहिँ हो। त्यसकारण यो नाकाबन्दीले अब एउटा कुरा हामीलाई के सिकाइरहेको छ भनेदेखि अब नेपालीहरू अलिकति आत्मनिर्भर हुने ठाउँ छ कि त्यो ठाउँ पत्ता लगाउनुपर्छ, हामी कुन कुन चिजमा आत्मनिर्भर हुन्छौँ।
त्यही भएर होला प्रधानमन्त्रीज्यू चाहिँ पहिलो भ्रमण म चीन होइन भारतै गर्छु भनेर भारततिर दौडिनु भयो। उत्तरी नाका खोल्नका लागि पहिला जुन किसिमको हतारो थियो केही दिन, ती हतारोहरू अहिले सेलाएको।
त्यसलाई सेलाएको चाहिँ भनिहाल्नु हुँदैन। जस्तो मैले भने कि हामीहरू एकदम नै भारतप्रति निर्भर भयौँ ज्यादा, त्यसकारण हामी त्यो निर्भरताबाट हटेर अलिकति आत्मनिर्भर हुने कोसिस आफ्नो गर्दै आउनुपर्छ। फेरि तेस्रो विश्वसँग पनि हामीले सम्बन्ध बढाउनुपर्छ र चिनसँग पनि हामीले सम्बन्ध त्यसै राख्नुपर्छ। हिजो एउटा गल्ती भएको, चिनसँग अलिकति हामी टाढो भयौँ, उत्तरतिरको नाका खोल्नुको निम्ति कति प्राकृतिक व्यवधानको कारणले गर्दाखेरि पनि होला, त भारतसँग हामीलाई अलिकति सजिलो भएको सहज भएको कारणले पनि होला। तर अब हामीले एउटा सजग हुनैपर्छ। पहिलो हामी नेपालीहरूले नै आफैले आत्मनिर्भर हुने कुन कुन ठाउँ छ त्यो खोजी गर्नुपर्छ। त्यसदेखि बाहेक हामीले भारतदेखि बाहेक तेस्रो देशसँग, चिनदेखि अन्य देशसँग पनि हामीले के अरे व्यापारिक सन्धि सम्झौताहरू गर्नुपर्ने हो कि त्यतापट्टि पनि चनाखो हुनुपर्छ। त्यसको साथसाथै भारतसँग पनि हामीले सम्बन्ध चाहिँ सुमधुर गर्दै गर्नुपर्छ, किनभने कुनै कुरामा भारतसँग हाम्रो असहमति हुन्छ, कुनै कुरामा सहमति हुनसक्छ। त्यसकारण त्यो निरन्तर चलिरहने प्रक्रिया हो यो। त्यसले गर्दाखेरि हामीले संसारका सबै देशहरूसँग एउटा सुमधुर सम्बन्ध के कायम गरेर जानुपर्छ र यसै भारत जाँदाखेरि हामी बिल्कुल नै झुकेर गएको भन्ने अर्थमा चाहिँ लिनु हुँदैन।
हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.29 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले सुनसरी क्षेत्र नम्बर 1 का एमाले सांसद कृष्ण कुमार राईसँग छलफल गरिराखेका छौँ। कृष्ण कुमार राईसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर भन्नुहोस् त।
म बलबहादुर शमशेर।
बलबहादुरजी भन्नुहोस् त, तपाईँको आवाज राम्रोसँग सुनेको छैन।
हजुर, मेरो प्रश्न सांसदजीलाई। नमस्कार सांसदजी,
नमस्कार।
यो हाम्रो देशमा कतिन्जेलसम्म बाहिरी देशमा मागेर चाहिँ हाम्रो नेपाल चलाउने होला सांसदज्यूहरूलाई?
हजुर हजुर, जवाफ दिनु होला।
मैले हजुर,
कतिन्जेलसम्म हामीले बाहिरका मान्छेहरूसँग, बाहिरी मुलुकसँग मागेर देश चलाउने होला? अब अहिले प्रधानमन्त्री पनि दिल्ली जानुभयो, केही मागेर फर्किँदै हुनुहुन्छ। कहिलेसम्म हामी चल्छौँ मागी मागी भनेर प्रश्न गर्नुहुन्छ।
यो एउटा बडो तपाईँको महत्त्वपूर्ण प्रश्न हो। वास्तवमा अहिलेसम्म नेपालीहरूलाई सरकारले मागेरै पालेको छ। तपाईँको पेम्पर्ड चाइल्ड भन्छ नि, एउटा पुलपुलिएको छ, त्यो हिसाबले हामी पालिएका छौँ।
हजुर,
र हामी कतिसम्म बिग्रियौँ भनेदेखि 1960सम्म मैले यसो हेरेको धान चामल निर्यात कम्पनी भनेर खोलिएको थियो। अब अहिले हामी कृषि प्रधान भनेको देशमा पनि हामी के अरे परनिर्भर भइसक्यौँ। त्यस्तो विषय, यस्तो अवस्था जनताको बानी हामी यसरी बिग्रिरहेछ। त्यसकारण अब हामी, त्यसकारण अघि नै मैले भने, अब हामीले यो मागेर खानु पर्दाखेरि हामीलाई जुन अपमान बोध भइरहेको छ, असजिलो भइरहेको छ, त्यसलाई हटाउनु चाहिँ हामी कति सकिन्छ आफ्नै देशबाटको उत्पादन तपाईँको साधन स्रोतबाट।
मान्यज्यू, अब तपाईँकै आफ्नै जिल्लामा तपाईँले के गर्नु भएको छ कम्तीमा आत्मनिर्भर बनाउनका लागि?
होइन, अब सुन्नुहोस् न, म एउटा मैले मेरो जिल्लामा मैले गरेर त भन्ने कुरा होइन, सरकारले गर्नुपर्छ।
होइन, सरकारले गर्न पनि त तपाईँकै पार्टीको नेतृत्वको सरकार छ, त्यहाँ पनि तपाईँलाई काम गर्न सजिलो भयो। तर कम्तीमा एउटा जिल्लाको एउटा क्षेत्रमा फल्नो मान्यज्यूले यसो गर्नुभयो भन्ने एउटा दृष्टान्त स्थापित गराउन पाउँदा पनि राम्रै हुन्छ नि त।
तपाईँले भनेको कुरालाई अब के अरे म समर्थन गर्दै एउटा कुरा म के भन्छु भने, म मेरो जिल्लाको एउटा क्षेत्रको मान्य हो म है। अब तपाईँहरूको यो देश पहिला त हामीले देश बनाउनुपर्छ। देश बनाउनु निम्ति पहिला हाम्रो सबै प्रमुख दलहरूमा कन्सेन्सस हुनुपर्छ, एउटा के अरे कन्सेन्सस हुनुपर्छ। हेर्नुहोस्, वास्तवमा अहिलेसम्म हामीले हाम्रो देशको निम्ति केही गरेकै छैनौँ। एउटै कुरो हामीले गरेका छौँ, मात्र सत्ता प्राप्त गर्ने। सत्ता कसरी प्राप्त गर्ने, चाहे काङ्ग्रेस
अनि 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 त्यसमा अर्को कुरा छुटाउनु भयो, सत्ता प्राप्त गर्ने अनि त्यसपछि सक्दो राजनीतिक लुट मचाउने।
हो, यो यसमा पनि समर्थन समर्थु म। त्यसै कारण हामीहरू जबसम्म सत्ता एउटा माध्यम मात्रै हो, मुख्य हाम्रो चासो भनेको राजनीति गर्ने मान्छेहरूको चासो भनेको देश र जनताको कल्याण हो। यो कुरोलाई हामीले आत्मसात गरेर अगाडि बढ्दैनौँ र त्यसको निम्ति हामी सम्पूर्ण दलहरू एकजुट हुँदैनौँ, तबसम्म यो देशमा आत्मनिर्भर हुन गाह्रो छ। हेर्नुहोस्, नत्र अहिले म के गरिरहेको छु भने एउटा पार्टीले कुनै राम्रो कार्यक्रम ल्यायो भने अर्को पार्टीले हडताल गरिदिने, एउटा पार्टीले राम्रो जलस्रोतको विकास गर्ने कि पर्यटनको विकास गर्ने कि तपाईँको कृषिको विकास गर्ने कि उद्योगको विकास गर्ने कि, कमसेकम एउटा सहमति हुनु पर्यो। यो कुरो मैले संसदमा पनि उठाएको थिएँ, तर हामीहरू कस्तो आपसमा झगडा गरेर कहिले पनि सत्ता सत्ताको झिनाझप्टीको निम्ति हामी मरिमेट्छौँ। यसले गर्दाखेरि हामीले हाम्रो आवश्यकताहरू मागेरै अहिलेसम्म पुऱ्याउनु परेको छ। र यो जबसम्म हामीहरू आपसमा मिलेर यो देश बनाउँ, यो देश बनाउनुको निम्ति जस्तो तपाईँलाई एउटा म उदाहरण दिउँ, सिङ्गापुरको प्रधानमन्त्री ली क्वान यीले प्रधानमन्त्री भएको मान्छे मन्त्री भएर पनि बस्यो, तर उसको नीति चाहिँ स्थिर थियो। त्यही नीति लागू गरेर पछाडिको युवा पिँढीले लिएर गए। तर हाम्रोमा नीतिगत रूपमै हामी स्थिरता छैन, नीतिगत स्थिरता छैन, राजनीतिक स्थिरता छैन। त्यसले गर्दाखेरि हामीहरूले वास्तवमा नेपालीहरूलाई स्वावलम्बन गराउन सकिरहेका छैनौँ अहिलेसम्म, र अहिलेसम्म मागेरै खानु परिरहेछ, मागेरै व्यवहार गर्नु परेको छ। यसको निम्ति कुनै एउटा व्यक्तिको प्रयास भएर मात्र हुँदैन, त्यसो सामूहिक रूपले सबै राजनीतिक दलहरूले सचेत भएर अगाडि बढ्नुपर्छ।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
भन्नुहोस्।
सभासदलाई ज्यूलाई मेरो नमस्कार छ।
धन्यवाद हजुर।
तपाईँको 46 सालसम्म हामी निर्भर थियौँ, यो हाम्रो देश निर्भर थियो, हामी निर्भर थियौँ। तर अहिले अर्काको देशबाट केही आएन भने हामी भोकै बस्नुपर्ने, सडकमा सुत्नुपर्ने, सडकमा खानुपर्ने अवस्था छ। त्यो कारण कसले ल्यायो भन्दा तपाईँहरू 601 जनाले ल्याएको यो अवस्था हो। अब यसलाई समाधान गर्ने बाटो तपाईँहरूसँग एजेन्डा के के चाहिँ छ त क्लियर गरिदिनुहोस् त।
अब यो 601 जनालाई तपाईँले भन्नुभयो नि, वास्तवमा यिनीहरूलाई अब तपाईँको मुलुकवासीले यिनीहरूलाई गाली गर्छन्, स्वाभाविक पनि हो, गाली सहनु पर्छ। तर एजेन्डा अघि नै हो भने एउटा दलले मात्र होइन, यो देश तपाईँको हामी यति सानो देश के अरे अहिले के विश्वव्यापीकरण भएको अवस्थामा हामी यो देशका सम्पूर्ण राजनीतिक शक्तिहरू र नेपाली जनता मिलेर गयौँ भनेदेखि हामीहरू तपाईँको आत्मनिर्भर हुन सक्छौँ। तर अघि नै मैले भने नि, हामी आत्मनिर्भर हुन नसकेको कारण के भनेदेखि हामी आपसमा मिलिरहेका छैनौँ र हाम्रो यो आपसमा नमिल्ने चाहिँ एउटा संस्कृति नै होला। किनभने हामीले अहिलेसम्म जानेको, मैले यसो हेर्छु, 7 सालभन्दा अगाडि राणाहरूको विरोध गर्ने, हाम्रो एउटा विरोध गर्ने मात्रै प्रवृत्ति छ, खालि विरोध गर्ने, तर सकारात्मक काम गर्ने हाम्रो प्रवृत्ति जुन दिन हुन्छ त्यो दिन हामी हाम्रा समस्याहरू मुक्त हुन्छौँ।
अच्छा, फेरि पनि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म कपनदेखि कमल सिन्चौरी।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
नमस्कार अतिथिज्यू।
नमस्कार हजुर।
हजुरले भनिराख्नुभयो आत्मनिर्भरका कुराहरू। आत्मनिर्भर हुनलाई जुन दह्रो एउटा नेतृत्व, दह्रो सरकार हुनुपर्छ हाम्रो बुझाइमा। तर राजनीति गर्ने नेताहरू चाहिँ त्यहाँ पुगिसकेपछि जनतालाई एउटा भ्रम छरेर त्यहाँ पुगिसकेपछि चाहिँ आर्थिक प्रलोभनमा लुटेको लुटै गर्ने, अनि नेपाली जनता चाहिँ त्यसमा चाहिँ अब साथ दिएको त्यही गर्छन् फेरि त्यस्ता लुटेराहरूलाई। अनि यहाँको राजनीतिक परिवर्तन भए पनि यो जनतालाई आत्मनिर्भर बनाउने सरकारले कुनै एजेन्डै ल्याउँदैन त कसरी आत्मनिर्भर हुन सकिन्छ, यो स्पष्ट पारिदिनु त।
हो, सबभन्दा विडम्बनाको कुरो त यही छ, दुःख गरेर, किनभनेदेखि नेता जो हुन्छन् हामी बिचबाटै हुने हो। हामीले नेता भनेको कोही अमेरिकाबाट, चीनबाट, रुसबाट आयात गर्ने त होइन, हामी बिचकै एउटा कुनै मान्छेलाई नेता बनाउने। त्यसकारण नेपाली जनता जबसम्म सचेत हुँदैनन्, नेपाली जनता सचेत अलिकति के अरे त्याग गर्ने भएपछि नेताहरू पनि त्यस्तै हुन्छन्। तर हामी अहिलेसम्म हाम्रो राजनेता जन्मेकै छैन। एक प्रकारले भन्नुहुन्छ भने तपाईँले अघि भन्नु एउटा भ्रम छरेर नेतृत्व पुगे, तर वास्तवमा राजनेता यो देश र जनतालाई बनाउँछु भन्ने मान्छेहरू पुगे कि पुगेको छैनन्। आखिर ती जाने मान्छे हाम्रै बिचबाट हो र हामीले नै पठाउने हो। त्यसले गर्दाखेरि अहिलेसम्म यो देश र जनता कल्याण गरौँ भन्ने किसिमको मान्छे त्यो राजनीतिमा हुनु पर्यो, ब्युरोक्रेसीमा हुनु पर्यो, सबै ठाउँमा भएपछि एउटा नीतिमा स्थिर हामी के गर्ने हो त, एउटा नीतिमा स्थिरता आएपछि
मान्यज्यू, अब तपाईँले खोजेको जस्तो त्यो राजनेता कहिले भेटिन्छ हौ?
अब त्यो त हामीले कोसिस गर्दै जानुपर्छ। हेर्नुहोस्, हामीले कोसिस गर्दै जानुपर्छ। हरेक कुराको एउटा क्लाइमेक्स हुन्छ, क्लाइमेक्स पुगिसकेपछि एन्टी क्लाइमेक्स हुन्छ। त्यसकारण अबसम्म अहिलेसम्म वास्तवमा मलाई आफै पनि दिक्क लाग्छ कहिले कहिले। म हेर्छु अहिलेसम्म नेपालको राजनीतिक क्षेत्रमा कार्यरत मान्छेहरूको एउटै मात्र अदृष्ट भनेको सत्ता प्राप्त गर्ने। सत्ता त मैले बारम्बार सत्ता एउटा माध्यम मात्रै हो। सत्ता प्राप्त गरिसकेपछि देश र जनताको कल्याण हो। र पहिला पञ्चायत व्यवस्थामा एउटा के देखाएको थिएँ मैले भनेदेखि जसरी तसरी सत्ता प्राप्त गर्ने, सत्ता प्राप्त गरेको भोलिपल्ट सत्ता त्यो प्राप्त गरेको सत्तालाई कायम गर्ने, यो कोसिस यसैमा टाम्ने थियो। त देश र जनतालाई बिर्सिने एउटा प्रवृत्ति थियो। त्यो अहिले पनि मैले यथावत देखिरहेको छु। र चाहे नाम मात्रै परिवर्तन हो, हिजोका कोही व्यक्ति हुन्थे, आज काङ्ग्रेस, एमाले, माओवादी विभिन्न पार्टीमा छौँ हामी। त हामी सबैले देश र जनताप्रति फर्केर उनीहरूप्रति समर्पित भएर काम गर्न सकिरहेको छैन अहिलेसम्म। यो कुरा हामीले स्वीकार गर्नै पर्छ।
हजुर हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म सप्तरीबाट हरेकृष्ण भगत।
हजुर भन्नुहोस् त। हजुर भगतजी भन्नुहोस्।
यो मेन कुरो हाम्रो मान्यजीको त मलाई त धेरै कुराहरू मन पर्यो। अब मूल कुरा के भयो भने उहाँहरूको कोही एउटा माने सुझावकै रूपमा प्रश्नै पनि भनौँ, के भन्न चाहन्छु भने कि उहाँले जुन भन्नुभयो कि सप्तरीमा के अरे सुनसरी जिल्लामा सुनसरीका मान्छेले यो मध्य प्रदेश चाहेकै छैन। त्यसमा म एउटा कुरा के भन्न चाहन्छु भने सुनसरी जिल्लामा जस्तो उपेन्द्र यादव र के भन्छ अरे अर्को हाम्रो मान्यजी जितेर जानुभयो लोकतान्त्रिकको,
विजय
विजय गच्छदार नाम बिर्सिरहेको छु, पुरै जिल्लाको हिसाब नगरेर अहिलेको वस्तुस्थिति बुझेर हिँडेको भए त यति विवाद हुँदैन। जस्तो वार्ताको नाममा 4 महिना नाटक भयो, राम्रोसँग वार्तै कहिले भएन, खालि ऊ आउने ऊ जाने, उसले आफ्नो कुरा सुनाउने, उसले अर्को कुरा सुनाउने। त्यसै गरी त्यो तपाईँको जिल्ला विवादमा त्यो कुराहरू नबसिकन छलफल हुँदैन। एउटा कुरा त्यो मान्यज्यूहरूले बुझ्नु पर्यो। दोस्रो कुरा जो मान्यज्यूले भन्नुभयो हाम्रो राजनेता जन्मिएको छैन, राजनेता जन्मिएको छैन भन्दैमा अहिले भएका नेताले आफू खुसी मन परी गर्न त पाउनु भएन नि, मान्यज्यूले विरोध गर्नु पर्यो नि। जस्तो कि मन्त्रालय फुटाएर।
हजुर, जवाब दिनु होला।
अब यो अब मैले गर्ने भनेको मेरो हैसियत बावजुद कति गर्न सक्छु त्यति नै गर्ने हो। तर के भनेदेखि अब एउटा कुरा मन्त्रालय फुटाउने कुरा गर्नु हो नि, एउटा प्रधानमन्त्रीले मन्त्रालय फुटाएर असन्तुष्ट सांसदलाई मन्त्री बनाउनु पर्ने स्थिति कसले सिर्जना गर्यो भन्दाखेरि तपाईँ हामीले गरिरहेछौँ।
होइन मान्यज्यू, जस्तो नि मन्त्रालय फुटाउनु पर्ने, उप प्रधानमन्त्री पद धेरै सिर्जना गर्नुपर्ने चाहिँ त्यो चाहिँ प्रधानमन्त्रीले आफूलाई सत्तामा टिकाउनका लागि गर्नुभयो भन्ने पनि त बुझ्नु पर्ला नि भने।
होइन, मैले त अघि नै भने नि, त्यो तपाईँको पञ्चायत व्यवस्थामा त्यो देखेको थिएँ, त्यो रोग अहिले पनि छ है भनेर मैले अघि नै भने। त्यो एउटा प्रवृत्ति, त्यो प्रवृत्ति हाबी भएको छ, त्यो प्रति म व्यक्तिगत रूपले असहमत छु, तर पनि यस्तो भइरहेको छ। त्यस कारण हामी सम्पूर्ण नेपाली जनताले त्यसको विरोध गर्नुपर्छ, यस्तो प्रवृत्तिको विरोध गर्नुपर्छ। यस्तो प्रवृत्तिको विरोधमा हामीले उठ्न सक्यौँ भनेदेखि देश र जनता कल्याण हुन्छ। न त अहिले पनि म के देखेको छु भने नेताहरूले आफ्नो स्वार्थको निम्ति जनतालाई बर्गलाइरहेका छन्। जस्तो अघि मैले भने मेरो सुनसरी जिल्लामा 6 क्षेत्र छ, 6 क्षेत्रमा दुईटा उपेन्द्र यादवजी र विजय गच्छदारले चुनाव जित्नुभयो। तर म अहिले के देखेको छु भने विजय गच्छदारले जुन क्षेत्रबाट चुनाव जित्नुभयो त्यही क्षेत्रका मान्छेहरू नै हाम्रो तपाईँको यो अहिलेको जुन प्रदेशको निर्माणमा हामी मधेस मात्रै हुनु हुँदैन, हामीलाई पहाड पनि चाहिन्छ भनिरहनु भएको छ हामीलाई। तर अब त उहाँहरूको स्वार्थ बेग्लै छ। त्यस कारण एउटा नेताको स्वार्थ र जनताको स्वार्थमा कति फरक छ त्यो नेपाली जनताले थाहा पाएको दिन नेताहरू आफै के अरे टाँगिन्छन्। तर हामी अहिले के छ भने नेताहरूको गुलियो कुरामा, नेताहरूको मिठो कुरामा हामी अल्मलिन्छौँ, अल्मेर उनीहरूको कुरामा लागेका छौँ।
मान्यज्यू, अब हामीले यति तपाईँका कुरा सुनिसकेपछि तपाईँ आफै भनिदिनुहोस्, तपाईँ कस्तो नेता, तपाईँ कस्तो माननीय?
म त अब जनताको मान्ने हो हेर्नुहोस्, तर अब के छ न, अब अहिले पार्टी पद्धति भएको हुनाले पार्टी एउटा पार्टी अन्तर्गतको मान्ने म है, तर मलाई भन्नुहुन्छ भनेदेखि म कुनै पनि काम कुराहरूमा अहिले सन्तुष्ट छैन। जस्तो एउटा कुरो भनौँ, अहिले एमालेको सरकार छ, तर एमालेको सरकार अघि पनि कुरा उठ्यो, म एमालेको सांसद र मैले एमालेको सांसद भनेको मेरो एउटा के अरे जिम्मेदारी, एमाले यो देशमा जित्दाखेरि सरकार बनाउँदाखेरि कस्तो किसिमको समाजको निर्माण गर्ने, काङ्ग्रेस जित्दाखेरि कस्तो किसिमको समाज निर्माण गर्ने, आर्थिक नीति ल्याउने, अथवा माओवादी जित्दाखेरि कस्तो, त्यो त्यसमा हामी सहयोगीको भूमिका हामीले निभाउनु पर्ने हो। हामी एउटा कार्यकर्ता, कोही कार्यकर्ताको जिम्मेवारी बेग्लै हुन्छ, कसैको एउटा फाँट हुन्छ, कसैको एउटा फाँट हुन्छ, त्यो पनि यहाँ कुद्नुपर्ने। अब म व्यक्तिगत हैसियतले मैले विकास गर्ने कुरा आउँदैन। त्यस कारणले गर्दाखेरि अहिले हामी अझै पनि एउटा के कुरामा छौँ अल्मलिरहेको छौँ भनेदेखि तपाईँको सत्तामा एउटा पार्टी छ, सत्ता भनेको पद मन्त्री पद प्राप्त गर्नु मात्रै होइन, त्यो नीतिलाई कार्यान्वयन गर्ने सम्पूर्ण मेकानिजम पनि त्यो अनुकूल गर्नु पर्यो। तर म देखिरहेको छु मेकानिजम यहाँ बिग्रिन्छ। र अहिले म तपाईँलाई एउटा कुरा भनौँ, म जो मन्त्रालयका विभिन्न कोठा कोठामा चालेर हिँड्दिनँ, मेरो ठाउँमा, मेरो जिल्लामा, मेरो क्षेत्रमा यो नहर बनाइदियो, यो बाटो बनाइदियो, यो भनेर म हिँड्दिनँ पनि। किनभने यो हिँड्नु पर्ने त पार्टीले हो। त्यो पार्टीले त्यसरी हिँड्दाखेरि, पार्टीले देशको एउटा खाका बनाउँदाखेरि त्यो खाका अनुरूप हामीहरू परिचालित हुनुपर्ने हो। हामीलाई परिचालित पार्टीले गराउनुपर्छ। त्यो बहुत देखिरहेको छु।
तर अब पार्टीले त्यसो गर्दैन, जोसँग डाडु पन्यु छ उसैले मात्रै आफ्नो ठाउँमा अलिकति विकास लाने भयो, आफूले धन सम्पत्ति आर्जन गर्ने भयो नि त फेरि।
हो, यही त खराब छ त। त्यस कारण यो देशको विकास भइरहेको छ, एउटा समूहको, एउटा क्षेत्रको एउटा विकास भएको होला, एउटा जातिको विकास होला, तर यो देशको विकास चाहिँ त्यसरी हुँदैन। त्यसले गर्दाखेरि हामीहरू सबै अघि मैले भने हामीहरू यो देशको विकास कुन कुन रूपमा लाने, पर्यटनको विकास गर्ने कि पहिला शिक्षाको विकास गर्ने, उद्योग गर्ने, कृषि गर्ने, कमसेकम हामी सबै दलहरूले एउटा आम सहमति जनाएर ल यसमा जाउँ है। अब सरकार त अदल बदल भइरहन्छ, आज एमाले छ, भोलि काङ्ग्रेस आउँछ, पर्सि माओवादी आउँछ, पर्सि अर्को पार्टी होला, तर सरकार अदल बदल भए तापनि जनताले जुन हैसियत मलाई दिएको छ त्यो हैसियतमा बसेर काम गरौँ भन्ने प्रवृत्ति मैले देखिरहेको छैन।
हजुर हजुर, मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
ल धन्यवाद तपाईँलाई पनि, मेरो आफ्ना कुराहरू केही सुनाउने मौका दिनुभयो, त्यसको निम्ति तपाईँलाई धन्यवाद।
हजुर हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले सुनसरी क्षेत्र नम्बर 1 का एमाले सांसद कृष्ण कुमार राईसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।